नमस्कार, म अर्जुन गेवाली। निलो क्रान्ति मार्फत नयाँ सरकार, निलो क्रान्तिले ल्याएको लहर र निलो क्रान्ति मार्फत स्थापित भएको सरकारले बनाएको निर्वाचनमा दुई तिहाईमा दुई सिट कम जनमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्दैछ र त्यसको नेतृत्वको रूपमा सरकारको नेतृत्व बालेन शाहले गर्दैछन्। यसपछि यसले पुराना दलहरूभित्र एउटा भूकम्प ल्याएको छ भने हिजो राजा सक्न लागेको मण्डले तत्त्व भनेको उटपट्याङ कुरा गर्दैछ, हैन। मैले यो दुईटा शब्द भने पुराना दलहरूभित्र यसले एउटा भूकम्प ल्याएको छ, जबकि उनीहरूले यो किन भन्दा परिकल्पनै गरेका थिएनन्। अब यो कुरा अलिकति ओली र शेरबहादुरले बुझेका थिए। ओली र शेरबहादुर यो निर्वाचन रोक्ने कुरामा थिए, तर अब गगन थापालाई के लगाइदिएका थिए भने फर्स्ट पार्टी नेपाली कङ्ग्रेस हुन्छ जस्तो यहाँ बोल्न लगाइदिए नि तपाईँको चाहिँ, जस्तो गगन थापाको पक्षमा बोल्न कृष्ण खनाल, मोमाराम खनाल, तपाईँको खगेन्द्र सङ्ग्रौलाहरू, होइन, जस्तो कनकमणि दीक्षितहरू नामै लिनुपर्दा यस खालका एक खालका यो जस्तो, किनभने यो नेतृत्व चेन्ज भइसकेपछि अब अहिले त त्यो बोली उहाँले चेन्ज गर्नुभएको छ अरुण सुवेदीजीले, उहाँ पनि एकदम गगन थापाको प्रमोट गर्नेमा नै उहाँले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो। अब परिणामपछि बोली उहाँको चाहिँ चेन्ज भएको छ, होइन। र यो सबैको केन्द्र तपाईँको के थियो भन्दा कङ्ग्रेस थियो, जो हिजो विशेष त भारतीय सीमापार आतङ्कवाद मार्फत आएको परिवर्तनलाई यो मुलुकमा लोकतन्त्र अथवा यो मुलुकको अग्रगमन भनेर भाष्य निर्माण गर्ने यो तत्त्व, जो मैले जो यो एउटा प्रवृत्ति हो, यो प्रवृत्तिकाहरू यिनीहरू जस्तो लोकराज बरालजीहरू, होइन, उनीहरू जस्तो गगनलाई जेलेन्स्की नदेख्ने, उनीहरू तपाईँको के भन्दा जस्तो बालेन शाहलाई जेलेन्स्की देख्ने, यो मोडालिटीबाट उनीहरूले चाहिँ यो एउटा बहस सर्जना गरेर यिनीहरू सबैको अपेक्षा यति बेला के थियो भने अब यो सबै एक्लै एक्लै निर्वाचन लड्दाखेरि कङ्ग्रेस फर्स्ट पार्टी हुन्छ भन्ने थियो। किनभने अब लेफ्टहरूका मत पनि बाँडिन्छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कति पो जग छ र यो धेरै आउँदैन। यो पार्टमा कङ्ग्रेस फर्स्ट पार्टी हुँदा सेन्टर के भन्दाखेरि कङ्ग्रेसलाई सेन्टर बनाएर मुलुकलाई निकास दिने कुरा यिनीहरूले कहिले पनि गरेन, होइन। मुलुकलाई निकास दिने कुरा यो प्रक्रिया नै गलत छ, होइन, यो गलत प्रक्रियाबाट आएको छ, होइन। जस्तो यो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि आइसकेको गणतन्त्र हो, एकीकरणको लिगेसीलाई व्यवस्थापन नगरिकन निकास चाहिँ हुँदैन भन्ने कुरा यो तत्काल कहिले उठाएन। र यो तत्काल मात्रै होइन, कुरा राजाको गर्ने, तर राजाले मूल रूपमा त्यति बेला अस्वीकार गरेका एजेन्डाहरू, ती एजेन्डाहरू अस्वीकार गर्नु पर्नुका कारणहरू नबोल्ने, जस्तो यो राप्रपा जस्ता अर्थात् यस खालका समूहहरू यो एउटै हुने यिनीहरू वास्तवमा यो निर्वाचनले यिनीहरूलाई किनारा लगाएको छ। जस्तो अब तपाईँको चाहिँ के थियो भन्दा प्रचण्डलाई तपाईँको चाहिँ कस्तो खालको दिएका थिए भन्दा उनीहरूले जस्तो उनीहरूले 54 सिट गनेका थिए, 54 सिटमा 40 घट्दैन भनेका थिए। त्यसैले राजाले फागुन 7 को सन्दर्भमा उहाँले राष्ट्रिय सहमति बिनाको निर्वाचनले निकास दिँदैन भन्दा सबभन्दा पहिला पुराना पार्टीहरूमा प्रचण्ड बोल्यो, होइन। यो इतिहासले किनारा लगाएकाहरू के भन्दाखेरि अहिले यो निर्वाचनको पूर्व सन्ध्यामा होइन भान्ने कुरा बोल्दैछन् भनेर पहिलो रुकुमबाट प्रतिक्रिया दिने प्रचण्ड हो, होइन। अरू पुराना पार्टीका नेताहरूले यसबारे चाहिँ क्रिया प्रतिक्रिया दिएका थिएनन्। प्रचण्डलाई के थियो भने त्यो अब उसलाई त 54-55 सिट जित्छ भनेर लगाइदिएका थिए, ऊ त 40 सिटमा एकदम ढुक्क भएर बसेको, 40 सिट त घट्दै घट्दैन भनेर ढुक्क भएर बसेको है प्रत्यक्षमा। गगन पहिलो पार्टी बनेर उनी प्रधानमन्त्री बन्ने सपनामा देखाइदिए। र निर्वाचन भनेको के हो भन्दाखेरि देख्दा जनताले भोट हालेको पनि देखिन्छ, बाकसबाट गनेको पनि देखिन्छ।
तर त्यो गराउने डाइरेक्टरहरूले विविध मोडालिटीहरू प्रयोग गरेका हुन्छन्। अब जे भए पनि यो एउटा निर्वाचन भयो, यसबाट प्रतिनिधिहरू आए, किनभने अब यो सबै दलले भाग लिएको छ होइन, सबै दलले भाग लिइसकेपछि अब उनीहरूसँग यसको प्रतिक्रिया दिने हैसियत पनि छैन। अब यसै बिचमा फेरि तपाईँको के छ भने जस्तो राज संस्थालाई बदनाम गर्न फेरि खोजेको छ। जस्तो भर्खरै कमल थापाको आयो, मैले हेरेँ, उनले त्यसमा लेखेका छन् होइन, अब त्यहाँ हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा सम्बोधन गर्ने हो भने 2/3 पुग्न हामीले सहयोग गर्छौँ भनेर। यो राजा यो संविधान र संसदबाट आउने पनि होइन र राजा दलहरूले फालेको पनि होइन। यो कुरा कमल थापा कहिले पनि बोल्न सक्दैन। यो सबभन्दा खतरनाक पात्र हो कि यो, किनभने महाकाली सन्धिदेखि लिएर अब लोकेन्द्रबहादुर चन्दले त मुसा भन्ने नै नाम राखिदिएको थियो उहाँलाई, यो आफ्नै पार्टीको सरकार ढाल्नका निमित्त आफू क्याबिनेटमा पनि छ, मन्त्री पनि छ, आफ्नै पार्टीको सरकार प्रधानमन्त्री ढाल्न अर्कोसँग मिल्ने। त्यसो भएर यो मुसा प्रवृत्ति भनेर यो जस्तो आफ्नै जहाजमा प्वाल पार्ने, त्यो जहाजमा प्वाल पारेपछि त आफै डुबिन्छ नि त होइन। त्यसैले यो मुसा प्रवृत्ति भनेर यो राखिदिएको लोकेन्द्रबहादुर चन्दले हो। त्यति बेला लोकेन्द्रबहादुर चन्दको सरकार ढलाएर सूर्यबहादुर अर्को सरकार बनाउने क्रममा खेलेको भूमिकाको टिप्पणी हो। जस्तो यो खालका पात्रहरू यो के भन्दा सोसाइटीमा भ्रमित गराइदिने होइन। जस्तो अर्को खालका छन् त्यो सम्भवतः मलाई लाग्छ ती यो खालको प्रोपागन्डा गर्ने हो। जस्तो अब यहाँ बालेन शाहले राजा ल्याउँछ होइन, अब जस्तो अर्कोले ल्याउँछ, यो व्यवस्था यो पार्टीहरूले ल्याएर ल्याइने कुरै होइन। यो बुझ्नुहोस् है, पार्टीहरूले राजा ल्याएर ल्याइने कुरै होइन, न त पार्टीहरूले राजा फालेको। यिनीहरू त एउटा साक्षी मात्रै बसेको हो। फाल्ने त त्यो सम्बन्धित तपाईँको शक्ति केन्द्रले फालेको थियो होइन। जुन शक्ति केन्द्रले तपाईँको जुन के भन्छ दरबार हत्याकाण्ड गरायो होइन आन्तरिक रूपमा, त्यही शक्ति केन्द्रले फाल्यो। विदेशी शक्ति केन्द्र पनि त्यही हो। भनेपछि अब त्यो शक्ति केन्द्रको घेराभित्र राजा आउँदा भोलि त परिवार सुरक्षित हुन्छ कि हुन्न? त्यो शक्ति केन्द्रको जिम्मा त उहाँले लिनु भएन। त्यो शक्ति केन्द्रको जिम्मा लिएको भए त कमल थापाजीहरू मैदानमै आउनुभएको थियो त। त्यो शक्ति केन्द्रले ल्याएको एजेन्डा उहाँले अस्वीकार, कमल थापाले राजाले 62-63मा बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको र यो जेनजी मुभमेन्टपछि पनि उहाँले चाहिँ अस्वीकार गरेको कुरा उहाँलाई बोल्न केले रोक्छ होइन? र फेरि उहाँहरू त यो संविधानको सेयर होल्डर हो, 72को संविधानको सेयर होल्डर र संसदको चौथो ठुलो पार्टी हो होइन। उहाँकै एकदम घनिष्ठ मित्र हुनुहुन्छ युवराज गौतमजी, एनटिटिपिआईबाट ठाकुर शर्माले पैसा लिएर यो संविधानलाई समर्थन गरेको कुरा त उहाँकै मित्रले लेखिदिनु भएको छ राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा। भनेपछि त्यस कारण त्यो तपाईँको के भन्दा त्यसले उहाँहरूलाई मुखमा बुझो लगाएको छ होइन, उहाँहरू त बोल्न सक्नुहुन्न। त्यसकारण कोही पनि भ्रममा किन नपर्नुहोस् भने राज संस्थाको एजेन्डा यो कोही पनि भ्रममा नपर्नुहोस्। राज संस्थाको एजेन्डा अहिलेको हकमा अब यो संविधान यो संसदबाट जसले राज संस्थाको एजेन्डा सम्बोधन गर्ने कुरा गर्छन् ती बेइमान, ठग र अराजनीतिक मान्छेहरू हुन् होइन। त्यो सम्भवै छैन होइन। त्यो किन भन्दा त्यो सम्भवै छैन। त्यो भनेको के हो भन्दा जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो नि 58 जेठ 19मा, त्यसको रक्षा कवचको रूपमा सदाको लागि अन्त्य गर्नको निमित्त केही समय जस्तो यहाँ कहिले राष्ट्राध्यक्षको कुरा ल्याउँछन् अनि कहिले सिम्बोलिक राजाको कुरा ल्याउँछन् होइन, अनि कहिले नाति राजाको कुरा, त्यो सदाको लागि यो मुद्दा समाप्त गर्नका निमित्त, किनभने यो एजेन्डा त रहिरहने भयो होइन, एजेन्डा त रहिरहने भयो, यो एजेन्डा सदाको निमित्त समाप्त गर्नका निमित्त हिजो जसले गणतन्त्र ल्याउन भूमिका निभाए होइन, गणतन्त्र ल्याउन भूमिका निभाउनेहरू राजाकै वरिपरिकाहरू हुन्। यो प्रचण्डले ल्याएको गणतन्त्र पनि होइन, यो गिरिजाप्रसाद कोइरालाले ल्याएको गणतन्त्र पनि होइन, अथवा यो माधव नेपालहरूले ल्याएको गणतन्त्र पनि होइन, केपी ओलीले ल्याएको गणतन्त्र पनि होइन, होइन। त्यसैले यो वास्तविक नेपालमा यो गणतन्त्र ल्याउन भूमिका निभाउने त्यो राजाको वरिपरिकै तब्का हो र त्यो सेनाको वरिपरिकै तब्का हो, त्यो बाहिरको तब्का होइन। जस्तो त्यति बेला प्रधान सेनापति प्यारजङ थापा थिए, प्यारजङ थापाको विषयमा त तपाईँको के भन्दा श्याम शरणले उल्लेख नै गरिदिएका छन्, होइन। गणतन्त्रका निमित्त प्रधान सेनापति त्यति बेला कसरी सहमत भए भने, कि राजा त एकीकरणको लिगेसीमा पनि हो नि त, सेनाको परमाधिपति मात्रै होइन कि नेपालको राजा, राजा नेपाल एकीकरणको लिगेसी पनि थियो, होइन। त्यो सेनाको परमाधिपति मात्रै त होइन, सेनाको परमाधिपति त विद्या भण्डारी पनि हुनुभयो, रामवरण यादव पनि हुनुभयो, रामचन्द्र पौडेल पनि हुनुभयो, होइन। त्यो मात्रै होइन कि यो त एकीकरणको लिगेसी पनि थियो नि त, त्यो त सेनाको आइडेन्टिटीको कुरा पनि थियो, होइन। राजाको कुरा त त्यो कहाँबाट त्यसलाई त्यो छोडियो त भन्दा त्यो सैनिक हेडक्वार्टरबाट छोडियो। त्यो त श्याम त्यति बेलाको भारतको विदेश सचिव श्याम शरणको पुस्तकको कुरा त त्यो बाहिर चाहिँ तपाईँको चाहिँ आइसकेको छ नि। अब न कमल थापा राजाले बेबी किङ अस्वीकार गरेको कुरा बोल्छन्। उनी जब राज संस्थाको एजेन्डा उठ्यो उनी एकाएक चर्को राजतन्त्रवादी बनेर आए, किनभने राप्रपाको महाधिवेशनमा उनी हारिसकेपछि एकदम चर्को गणतन्त्रवादी बने। तपाईँहरूले कति याद गर्नुभएको छ? त्यो इतिहासमा त्यो माफी कहिले पनि हुँदैन क्या, कमल थापालाई त्यो माफी कहिले पनि हुँदैन। अनि फेरि यो खालका मान्छेहरू भनेको सबै दरबारले पालेको, दरबारले त यो विष बाहेक त केही पनि रोप्या रहन्छ, होइन। यो त जब राज संस्था विस्थापित भइसकेपछि नै रियालिटी देखियो, होइन। अब यतिसम्म तपाईँको चाहिँ कमल थापाको त्यति बेला आएको छ, जुन कुरा प्रचण्ड बाबुरामहरू बोलिरहे, होइन, त्यो दरबार हत्याकाण्ड पारिवारिक लक्षित गरेर, ज्ञानेन्द्र लक्षित गरेर त्यही कुरा कमल थापा बोलेका छन्। मसँग सुरक्षित छ उनको कपी, तर सेनाको सुरक्षाको विषयमा त उनी त बोल्दैन। उनकै दाइ पनि त तपाईँको चाहिँ के भन्दा आर्मी चिफ मात्रै नभएको भने यो विषयमा त बोल्दैन, होइन। किनभने दरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सको घेराबाट भएको छ। त्यसमा राजाका एडिसीहरू बिकेका छन्, त्यसमा त्यति बेलाका सबै सुरक्षा निकायका प्रमुखहरू बिकेका छन्। यो कुरा त उनी कहीँ पनि बोल्दैनन्। अब उनी त आफै गृहमन्त्री हुन् त, माघ 19 को तपाईँको राजा को समयमा उनी आफै गृहमन्त्री पनि हुन्। अब उनलाई त्यो कुरा थाहा छ। त्यत्रो तपाईँको सूर्यबहादुरको प्रशंसा गरेर उनले पुस्तक लेखेका छन्, तर त्यही सूर्यबहादुर थापाले बेबी किङ राजाले अस्वीकार गरेको कुरा सूर्यबहादुरजीले भनेको भनेर त हाम्रो बालाराम घरती मगर नै बोल्नु भएको छ। मैसँगको अन्तर्वार्तामा उहाँ पनि राप्रपाकै हो, तर यो कुरा त उनले कहीँ पनि लेखाए पनि छैन, बोले पनि छैन। अनि अहिले के भन्दैछन् भने उनीहरू यो जस्तो दुई तिहाई जस्तो यो प्रचारात्मक उनीहरूले फेरि सुरु गरे, यो बालेन शाहको सँग जोडेर, त्यो बालेन शाहले ल्याएर ल्याइने होइन कि यो अमेरिकन कोणबाट फेरि प्रचारात्मक रूपमा आएका छन् यिनीहरू, यो बुझिराख्नु, यो अमेरिकन कोणबाट। अनि यो अहिले जो बालेन शाहसँग राजालाई जोडेर प्रचारात्मक रूपमा लैजाने पात्र प्रवृत्तिहरू छन्, अथवा यो तपाईँको दुई तिहाईसँग जोडेर यो खालको फेरि बहस यहाँ सिर्जना गरेका छन्, यो हार्डकोर अमेरिकनहरूले सुरु गरेको यो बहस हो। र राजाले के बुझ्न जरुरी छ भने यसबाट राजाको के भन्दा सुरक्षित अवतरण चाहिँ हुँदैन। कम्तीमा पनि अहिले तपाईँको परिवार त सुरक्षित छ, होइन, भोलि यिनीहरूले यो अशरफ घानी या दलाई लामा बनाइदिन सक्छन्। अब राजाले त बुझ्नु भएको छ यो दुई तिहाई कसरी ल्याइयो भन्ने कुरा त उहाँले त बुझ्नु भएको छ। सेना त राजाले जति अरूले बुझाएको त छैन नि त, होइन। यो सेनाले कसरी धोका दियो राज संस्थालाई, होइन, यो सेनाको नसो कहाँ छ, होइन, र कसरी यिनीहरू चाहिँ क्रियाशील भएका छन् र अहिलेको ग्लोबल पोलिटिक्स, अहिलेको क्षेत्रीय भूराजनीतिक टकरावको अवस्थामा यो कसरी एकाएक उनीहरूले अहिले ल्याए, 84को मा हुनुपर्ने चुनाव 82मै किन गराए, यो कुरा त उहाँले बुझ्नु भएको छ। किनभने युक्रेन युद्ध हुनुभन्दा 7 वर्ष पहिले युक्रेन र सिरियामा अमेरिकनहरूले प्रक्सीवार चलाएका छन् र नेपालमा पनि त्यही प्रक्सीवार चलाएका छन् भनेर उहाँले सन् 2014 को डिसेम्बरमै जो उहाँले चिनिया प्रोफेसर लिसिङ वाङलाई एउटा लामो अन्तर्वार्ता दिनुभएको छ, त्यो भूराजनीति बुझेको राजाले यहाँको बुझ्नु भएको छैन भन्ने कुरा त होइन। त्यसकारण यस्ता धन्दा राजाका नाममा बालेनले राजा ल्याउँछ हिँड्दै भन्ने होइन, अब यो यस खालका उटपट्याङ कुराहरू कमल थापाजीहरूले नगर्दाखेरि राम्रो होइन। यस खालका उटपट्याङ हावादारी बकवास कुराहरू। र अर्को यो संविधान अन्तर्गत हामी चाहिँ के भन्दा बहुमत ल्याएर दुई तिहाई ल्याएर चाहिँ के भन्दा राजा ल्याउँछौँ, यस्ता बकवास कुराहरू यो नगर्दाखेरि राम्रो होइन। ठिक छ, प्रश्न भन्नुहोस् न, हामी के भन्दा त्यो तपाईँको जुन उसमा छैनौँ, हाम्रो एजेन्डा यो हो भनेर अरू दल जस्तै जानुहोस् होइन। त्यो यो ठगी खाने चाहिँ नगराउनुहोस् क्या। भन्न सक्नुहुन्छ प्रश्न भन्नुहोस्, यो कारणले 62-63मा गणतन्त्र आयो, राजाले यसकारण यो बेबी किङ अस्वीकार गर्नुभयो, यसकारण सांस्कृतिक राजा अस्वीकार गर्नुभयो। जस्तो भदौ 23 र 24को जेनजी मुभमेन्टपछि पनि उहाँले यसकारण अस्वीकार गर्नुभयो। यो अस्वीकार राजाले गर्नुका कारणहरू यो यो हुन्। उहाँले राष्ट्रको हितलाई केन्द्रमा राखेर उहाँले यो कारणले अस्वीकार गर्नुभयो भनेर भन्नुहोस्, यो भनेर जानुहोस् होइन। यो भन्न सक्नुहुन्न, किनभने तपाईँहरूलाई त्यो एनटिटिपी आईको खाइसक्नु भएको छ यो संविधान जारी गर्नलाई। तपाईँहरूलाई यो भन्ने अधिकार छैन। तपाईँको जुन के भन्दा आइडियोदेखि लिएर रदेखि लिएर मोसाददेखि लिएर यो संरचनासँग जोडिएको हुनाले यो भन्ने अधिकार छैन भने यो राजाको एजेन्डा बदनाम चाहिँ नगराउनुहोस् होइन। यो राप्रपाले संसदबाट दुई तिहाई ल्याएर राजा ल्याउँछ भन्नु, अनि यहाँका कम्युनिस्टहरूले त्यहाँबाट समाजवाद ल्याउँछन् भन्नु होइन, अनि काङ्ग्रेसले यो मुलुकलाई सिङ्गापुर र तपाईँको चाहिँ के बनाउँछु भन्थ्यो पहिला 46 सालतिर होइन, काङ्ग्रेसले सिङ्गापुर बनाउँछु भन्ने कुरा उस्तै हो होइन। र यो औचित्य सकिएको छ होइन यो निर्वाचनबाट। र अब नेपाली कङ्ग्रेस यति बेला तपाईँको चाहिँ कहाँ गएको छ भन्दा नेपाली कङ्ग्रेस विशेष गरी कङ्ग्रेस भनेको सिक्लास राणा र कोइरालाहरूको लिगेसी हो यो 3 सालदेखिकै। अब यो निर्वाचनपछि कङ्ग्रेस अब पहिला 46 सालपछि जो राप्रपा थापा गठन गर्न भूमिका निभाउनुभएका सम्भवतः संसदीय दलको नेता अर्जुन नरसिंह केसीजी नै बन्नुहुन्छ होला, सिनियर उहाँ नै हुनुहुन्छ, र यता गगन थापाजी हुनुभयो। अब यो कोइराला र सिक्लास राणाबाट यो पार्टी बाहिरिएको छ र यो करिब थापा केसी नेतृत्वमा पुगेको छ। र यो अब कङ्ग्रेस के छ भन्दा पुरानो तपाईँको चाहिँ के भन्दा राप्रपाको कन्डिसनमा आएको छ। जस्तो 51 सालमा अब प्रमुख प्रतिपक्ष त हो, जस्तो 15 सालमा पनि तपाईँको काङ्ग्रेस पक्षको प्रमुख प्रतिपक्ष त्यति बेला के थियो, गोर्खा दल हो, गोर्खा परिषद के भन्ने थियो होइन, 19 सिट ल्याएको थियो कङ्ग्रेसले, 19 सिट त त्यति बेला ल्याएको थियो। अब यो त 109 सिटमा कङ्ग्रेसले 74 भयो 78 दुई तिहाई ल्याउँदा प्रमुख प्रतिपक्षी पार्टीले 19 सिट ल्याएको थियो 15 सालमा। अब यो अहिले त प्रत्यक्ष त 19 पनि होइन नि त, प्रत्यक्ष त त्यो 17-18 सिट हो। भनेपछि त्यति बेला 109 प्रत्यक्षमा त्यति बेलाको प्रतिपक्षी दलले 15 सालकोले 19 सिट ल्याएको थियो। अहिले 165मा कङ्ग्रेस के भन्दा 18 भनेपछि कङ्ग्रेस ठ्याक्कै 15 सालको प्रतिपक्षमा पुगेको छ कङ्ग्रेस है। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी फर्स्ट भयो। जस्तो 15 सालमा कङ्ग्रेस दुई तिहाईले फर्स्ट भयो। सेकेन्डमा जुन पार्टी थियो प्रमुख प्रतिपक्षी दल, त्यति बेला कम्युनिस्टहरू 4 सिट थियो, होइन। अब भनिसकेपछि अब अहिले अब एमाले माओवादीको जोड्दा त अब अलिकति सिट पुग्छ यिनीहरूको, हिजोको माओवादीको जत्रो त एमाले माओवादी जोड्दाखेरि पुग्ने भयो समानुपातिक प्रत्यक्ष गरेर, होइन। अब त्यो के भन्छ 15 सालको 4 सिटकै कुरा त नगरौँ, त्योभन्दा त अलि ठुलो भयो। कङ्ग्रेस लगभग कङ्ग्रेस बराबर बराबर त यिनीहरू पनि दुईवटा जोड्दाखेरि त पुग्ने भए, होइन। समग्रतामा अब यो के हो भन्दाखेरि पार्टीहरूको विघटन हो, पुराना पार्टीहरूको विघटन हो। र अब नयाँ त तपाईँहरूले देख्नुभएको छ, यसले कति अहिलेको भू राजनीतिलाई सन्तुलनमा राखेर लिएर जान सक्छ त्यो भन्न सकिने अवस्था छैन। जस्तो अहिलेसम्म तपाईँको आउँदा अब यहाँ चर्चा परिचर्चा बालेन शाहको भएको छ अथवा उनको नेतृत्वको भएको छ। अब यसका पछाडिको बालेन शाहलाई ल्याउने इन्टरनल शक्ति केन्द्रको बारेमा कोही पनि बोल्दैन, यो सबभन्दा छ। किनभने इन्टरनल शक्ति केन्द्र त्यो हो जसले भदौ 23 र 24 को मुभमेन्टमा सुरक्षा दिएन नि। किन त त्यो 15-20 हजारको तपाईँको मास भनेको कन्ट्रोल गर्न नसकिने मास त होइन, तर त्यो सुरक्षा त दिएन नि त्यो इन्टरनल शक्ति केन्द्रले। यति भनेपछि बुझिहाल्नुभयो, मैले नामै लिनु परेन। त्यो शक्ति केन्द्रले ल्याएको हो बालेन शाहलाई। जस्तो सिंहदरबार जल्दाखेरि दमकल नआएको कुरा उठाउने बित्तिकै पहिलो सफाई बालेन शाहको सेनाका जनरलहरू दिन आउन थाले। सेनाका जनरलहरूलाई बालेन शाहको सफाई दिन किन पर्यो, होइन? बालेन शाहको सफाई त बालेन शाहको सचिवालय छ, उनको टिम छ, उसले आफ्नो प्रष्टीकरण दिन्छ नि। त्यो हतार हतार सेनाका जनरलहरूले बालेन शाहको सफाई दिनुपर्ने ऊ त छैन भनेपछि तपाईँहरूले बुझ्नुहोस्, जस्तो बालेन शाहले कसरी ल्याइयो भन्ने कुरा। अब यो ल्याइन्छ तपाईँको यसरी, तपाईँको पञ्चायतकालमा पद्मरत्नलाई पनि यसरी नै ल्याइएको थियो। अब मदन भण्डारीलाई पनि यसरी नै ल्याइयो, तर उहाँ अलिकति राष्ट्रियताको अडान उहाँले राख्ने बित्तिकै उहाँलाई उनीहरूले उहाँको हत्या गरे, होइन? यो उनीहरूले ल्याउँछन्, होइन? प्रयोगको सिद्धान्त अनुसार तपाईँको उनीहरूले ल्याउँछन्। जस्तो माओवादीलाई ल्याएको पनि उनीहरूले नै हो, होइन? अब एकाएक माओवादीलाई पनि 62-63मा जस्तो यस्तै थियो। माओवादीको परिणाम पनि अब अहिले दुई तिहाईको नजिक आएको हुनाले बढी चर्चा परिचर्चा रह्यो, तर 62-63मा पनि माओवादी एउटा तेस्रो दल बन्ने अपेक्षा थियो। जस्तो स्वयं प्रचण्डलाई पनि पहिलो दल बन्ने अपेक्षा थिएन उनी, किन भन्दा एमालेसँग 40 सिट माओवादीलाई र 40% माओवादीलाई र 60% एमालेलाई, त्यसरी उनी 60-40को चुनावी गठबन्धनका निमित्त उनी एमालेसँग प्रयत्न गरिरहेका थिए। त्यति बेला पनि एमालेलाई दम्ब थियो, हामी ठुलो पार्टी, हामी जहाँ गए पनि जित्छौँ भन्ने। ऊ जाँदा जाँदै 120 सिट अन्तत माओवादीले जितेर पहिलो पार्टी बन्यो प्रत्यक्षमा। त्यति बेला एमाले करिब 33-34 सिटमा खुम्चिनु पर्यो, 4 गुणा कम आयो भन्नुहोस् न। त्यो अकल्पनीय थियो। सम्भवतः प्रचण्डलाई पनि त्यत्रो आउँछ भन्ने माओवादीलाई पनि थिएन। माओवादीले आफैले आकलन गरे भन्दा पनि बढी आएको थियो। जस्तो अहिले सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि यो अपेक्षा थिएन होला, होइन? सबैलाई यो अपेक्षा थिएन होला। जुन मिसनले चलायो उनीहरूले त्यो एउटा आकलन गर्ने एउटा कुरा हो। एज अ होल त यो अपेक्षा त थिएन, तर अब परिणाम उनीहरूले ल्याइदिए, होइन? परिणाम ल्याइदिए। त्यसैले यो राजाको कुरा जुन रूपमा यहाँ जोडेर ल्याउँछन्, यो विशेष गरी यो कहिले बालेन शाहसँग जोड्ने अथवा कहिले दुर्गा प्रसाईसँग जोड्ने अथवा कहिले यो राजेन्द्र लिङ्गदेनसँग जोड्ने, कहिले रवि लामी यो तपाईँको कमल थापासँग जोड्ने जो यो मिसनरीले गरिरहेको छ, यो एकदम भ्रामक छ, होइन? राजाको एजेन्डा नेपालमा गणतन्त्र मैले जहिले पनि भनेको सेनाले ल्याएको हो, सेनाले इन्डो अमेरिकी रणनीति अन्तर्गत ल्याएको, सेनाले धोका दिएर नेपालमा चाहिँ के भन्दा यो गणतन्त्र चाहिँ आएको, जसरी कम्बोडिया र अफगानिस्तानमा आएको थियो। यो राज संस्थाको मुद्दा भनेको इन्डो वेस्ट मोडालिटीबाट जुन किसिमले रक्षा कवच अहिले बनाउन खोजेको छ, यो खोजेको छ सेनाले पनि देखाउने त चाहियो। अब यो जस्तो बालेन शाह जस्तो देखाएर कति दिन चल्ने समस्या त छ, किन भू राजनीति त अब भोलि चाहिँ के भन्दा टक्राउँछ, यो त यही अवस्थामा त रहि त रहँदैन। त्यसले उनीहरूको लागि चाहिएको होला रक्षा कवचको रूपमा, होइन? तर ग्लोबल पोलिटिक्सले त्यो कुरा दिँदैन, होइन, त्यो कुरा दिँदैन। या त भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने किसिमले केही समयलाई 17को मोडलमै जानुपर्ने हुन्छ। अब त्यसमा सेना जान सक्दैन भने त्यो त परिणाम सेनाले भोग्नुपर्छ, होइन? त्यो जिम्मेवारी त जस्तो 17को मोडलभन्दा बाहिर केही समयको लागि भनेको थिएँ मैले, केही समयको लागि त्योभन्दा बाहिरबाट राजाले जिम्मा लिनु भनेको परिवारहरू असुरक्षित बनाउनु, किनभने त हिजो यिनीहरूलाई इगो पनि छ, होइन? जसरी तपाईँको के भन्दा हिजो वीरेन्द्रको परिवारलाई सिद्ध्याइयो, जस्तो यिनीहरूलाई त इगो छ नि, बेबी किङ अस्वीकार गरेको, हिजो कल्चरल किङ अस्वीकार गरेको इगो छ, होइन? त्यो तपाईँको त्यो सेनाभित्रको त्यो सेन्टरलाई पनि इगो छ। त्यो त तपाईँको यहाँ सफ्ट उसमा फसाउने बित्तिकै त त्यो इगो सान्नतिर लाग्छ। अनि त्यति बेला त उनीहरूले बनाउने भनेको त अशरफ घानी या दलाई लामा बनाउने, यो कुरा राजाले बुझ्नु भएको छैन भन्ने कुरा त होइन नि, होइन? होला उहाँको घेरा अब यता गए आमा नै हुनुहुन्छ, होइन? अब उता ससुराली पनि के भन्दा राणा नै छन्, यता साला साली सबै उनै छन्, त घेरा होला उहाँको। तर उहाँले यो राजनीति बुझ्नु भएको छैन भनेको त्यसले यो के हो भने यो अमेरिकन कोणबाट फेरि बदनाम गर्नका निमित्त जस्तो फालिएको, जस्तो आयो नि 24 गते तपाईँको माधव नेपालजीले नै लेख्नुभयो, होइन, राजाले अस्वीकार गरेको कुरा। त्यो किन भन्दा त्यो स्वीकार गरेको भए के हुन्थ्यो, जस्तो दरबार हत्याकाण्डको दोष सबै राजालाई लगाइयो र त्यो दरबार हत्याकाण्ड गराउने यहाँको स्पेसल अमेरिकन टास्क फोर्स अलग रह्यो। यो भदौ 23 र 24 को उसमा राजाले त्यो जिम्मा लिएको, यो जम्मै जलाउने राजा हो भन्ने म्यासेज चाहिँ यिनीहरू लैजान्थे, घर घरमा लैजान्थे, होइन? त्यससँगै दरबार हत्याकाण्डलाई फेरि जोडेर लैजान्थे। हेर्नुहोस्, त्यो त्यही नै थियो, उनीहरूको मिसन त्यही नै थियो। त्यो कुरो उहाँले बुझेको। त्यसपछि त के भन्दाखेरि 6 महिना या वर्ष दिनभित्र त अर्को मुभमेन्ट उठाएर होइन यहाँ प्रतिगमन भयो तपाईँको जुन के भन्दा सिंहदरबार राजाले जलायो, होइन, जस्तो दरबार हत्याकाण्डमा जस्तै जोडे नि, होइन। अब त्यो बाबुराम जस्ता मान्छेहरू त उनीहरूले ठिक पारेर राखेका छन्, त्यहाँ उग्रवादीहरू त ठिक पारेर राखेका छन् एउटै सेन्टरले। त्यो किसिमले 6 महिना वर्ष दिनभित्र त उनीहरूले जसरी हमिद कारजाईपछि अशरफ घानी चाहिँ के भन्दाखेरि भाग्नुपर्ने अवस्था, जस्तो शेख हसिना वाजेद होइन, जस्तो बसर अल असदहरू देश छोडेर निर्वासनमा जानुपर्ने अवस्था थियो, त्यही अवस्था यिनीहरूले चाहिँ बनाउँथे। त्यो कुरा बुझेर नै उहाँले राष्ट्रिय सहमति बिना हुँदैन भन्नुभयो, होइन। त्यो राष्ट्रिय सहमति बिना उहाँले हुँदैन भनिसकेपछि त खेल्ने ठाउँ सकियो नि त वेस्टर्नहरूको। त्यसकारण यो उनीहरूले अब यो काम लाग्ने भएन भनेपछि उनीहरूले यो ट्रायल गरे, यो निलो क्रान्ति मार्फत आएको यो अहिलेको निर्वाचन जो गराए, त्यो राजाले अस्वीकार गरेपछिको यो कन्डिसन हो, होइन। त्यसले अब यो संरचनाबाट यो 165 नै तपाईँको चाहिँ जित्यो भने दुई तिहाई होइन, तपाईँको 165 110 समानुपातिक छ, होइन, 275 तपाईँको जिते पनि यो संविधान यो संसदबाट राष्ट्र संस्था पुनर्स्थापित हुने भन्ने कुरा त्यो मृग मरीचिका हो, त्यो वैगत कुरा हो। त्यो यो मैले भने नि यो दुई तिहाई मात्रै होइन कि यो 275 यो जति तपाईँको चाहिँ यो अहिलेको संविधान अनुसारको संसद छ समानुपातिक र प्रत्यक्ष, यो सबै सिट जिते पनि यो संविधान अन्तर्गत हुनेवाला होइन। यो राष्ट्र संस्थाको कुरा के हो भन्दा सेना र अन्तर्राष्ट्रिय तपाईँको समुदायसँग जोडिएको छ, होइन। अब त्यसले अब अर्को छ तपाईँको जुन अब जस्तो भू राजनीतिको कोणबाट विशेष त एन्टी चाइनिज मिसनमै ल्याइयो यो, यो इन्डियनहरू भनेको त के भन्दा भारी बोक्ने हो। यहाँ इन्डियनहरूलाई अब इन्डियन कस्तो हो भने अब हिजो इन्डियन आफैले के भन्दाखेरि जस्तो माओवादी जस्तो मुभमेन्ट चलायो नेपालमा होइन, वेस्टर्न मुभमेन्टै इन्डियनले चलायो, इन्डियन आफै वेस्टर्नसँग छ होइन, आरएसएसको जग नै वेस्टर्न हो। हिजो माओवादीले संरक्षण दिने, यहाँका हिन्दूहरू मराउने, यो सबै काम हिजो चाहिँ के भन्दा उसले गरेको छ भनेपछि अब इन्डियनहरूको लागि त बालेन शाह किन आपत्तिको कुरा रहेर, अनि बालेन शाह इन्डियनहरूको लागि त्यति ठुलो आपत्तिको कुरा होला जस्तो लाग्दैन। तर अब चाइनिजहरूको लागि पनि यो के हो भने अब उनीहरूले व्यक्ति हेर्दैनन्, चाइनिजहरूले स्ट्रक्चर हेर्छन्, उनीहरूलाई व्यक्ति जेसुकै आओस् होइन। जस्तो उनीहरूले अब जापानमा सिन्जो आबेलाई सिद्ध्याइदिए, अर्को आयो उसैसँग डिल गर्यो होइन। अब अहिले आउनेसँग उसले चाहिँ डिल गर्छ। उसले जस्तो चिनियाहरूको के भन्दा उनीहरू स्ट्रक्चरमा गएका छन् होइन। अब एउटा उनीहरू स्ट्रक्चरमा गएका छन्, जस्तो बिआरआईदेखि लिएर अब यो सबै सम्झौताहरू उनीहरूले गरेका सम्झौताहरू भए, त्यो त के भन्दा त्यो सम्झौताका आधारमा उनीहरूले चाहिँ भोलि पेलेर लैजान सक्छन्। हेर्नुहोस्, ठुलो शक्ति हो। सुरक्षाको कुरामा उनीहरूले सुरक्षा सम्झौता पनि गराएका छन् होइन, जीएसआई नेपाल चीन रणनीतिक साझेदारी होइन, प्रचण्डकै समयको सुरक्षा सम्झौता गराएका छन्। त्यो त तपाईँको चाहिँ के भन्दा ल जेलेन्स्की मोडलमै बालेनलाई यहाँको सम्बन्धित सुरक्षा निकायले विदेशी शक्ति केन्द्रले ल्याएको रहेछ भने पनि यो त बालेनले रोकेर रोकिने कुरा त होइन। किनभने पछिल्लो सुरक्षा सम्झौता त त्यसको जिम्मेवारी त सेनाले लिनुपर्छ नि, गणतन्त्र त सेनाले ल्याएको नि त होइन। जस्तो नेपाल चाहिँ जस्तो राजाको समयमा के थियो भन्दा विकास साझेदारी मात्रै थियो होइन। यो मैले इन्डियनहरूलाई यी हजार वर्षका दास त्यसै टोयलेट खाने भने होइन नि, तिनले त राजालाई चाइनिज देखे होइन। तर तपाईँको गणतन्त्रपछि यत्रो तपाईँको चाहिँ सुरक्षा सम्झौता भएको छ, त्यो कुरा चाहिँ उनीहरूले चाहिँ देखेन। त्यो त के भन्दा इन्डियनहरूले जुन मुभमेन्ट चलाए 62-63मा, त्यो मुभमेन्ट मार्फत बनेको सरकारले गरेको सम्झौता हो। त्यो सम्झौता त भयो नि, त्यो सम्झौता त अब भोलिको सरकारले बालेनले पनि कार्यान्वयन गर्नुपर्छ, बालेन प्रधानमन्त्री भए पनि गर्नु पर्यो, रवि लामिछाने भए पनि गर्नु पर्यो होइन। त्यो सम्झौता कार्यान्वयन गर्ने कुरामा त अब भोलि सेनाको कोही भए पनि त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो, त्यो त रोकिँदैन नि। त्यसले त्यो सुरक्षा सम्झौताको तहमा त गणतान्त्रिक सरकार नै पुगेको छ। 20 वर्षमा तिनटा करिब करिब सुरक्षा सम्झौता चाहिँ के भन्दा भएका छन् होइन। भनिसकेपछि त्यसले जस्तो यहाँ बालेन आउँदैमा चिनियाहरूलाई त्यत्रो ठुलो अब उनीहरूको प्रतिकूल तपाईँको परिणाम त आयो, प्रतिकूल व्यक्ति पनि आयो होइन, त्यो पार्ट हो। तर अब हिजोका सम्झौता त तपाईँको उसले अगाडि लैजाँदाखेरि त बोल्ने ठाउँ रहँदैन होइन। हिजोका सम्झौता उसले जीएसआईदेखि रणनीतिक साझेदारीदेखि लिएर प्रचण्डको समयमा गरेको सुरक्षा सम्झौतादेखि लिएर सबै कुरा अगाडि सारेर उसले आफ्नो प्रोग्राम अगाडि ल्याउँदाखेरि बालेन शाहले रोक्न सक्छन् र, अथवा रवि लामिछाने बनेर रोक्न सक्छन्, अथवा अहिलेको दुई तिहाई सरकारले रोक्न सक्ने क्षमता राख्छ त्यति बेला? त्यो त राख्दैन होइन। त्यो हो। अब रह्यो तपाईँको राजाको कुरा। राजाको कुरा मैले अघि नै भने नि, भिडबाट आउने कुरै होइन त्यो होइन, त्यो सेना करेक्सन भएर आउने कुरा हो। सेना करेक्सन भएर त्यो असंलग्न परराष्ट्र नीतिको जगमा राजाको व्यवस्थापनको कुरा हो होइन। अब सेना पनि करेक्सन छैन होइन, किन भन्दा इन्डो अमेरिकन मोडालिटीभन्दा बाहिरबाट सेनाले त्यो रक्षा कवचको रूपमा प्रयोग गर्ने ध्येय र उद्देश्यभन्दा बाहिरबाट सेनाले हेरेको छैन फेरि होइन। फेरि सेनाले किन ल्याउँछ? हिजो त्यत्रो अमेरिकन इन्डियन अथवा तपाईँको वेस्टर्न डिजाइन मार्फत अब तपाईँको के भन्दा राजा त उसले कत्ल्याम गरेको छ दुईटा सैनिक गणभित्र होइन। त्यहाँ दरबारभित्र को प्रयोग भयो, वरिपरि को प्रयोग भए, त्यो एउटा कुरा भयो।
तर मूल त तपाईँको के भन्दा सुरक्षा निकायको सेन्टर प्रयोग नभइकन त त्यो भएको छैन नि त। भनेपछि जुन सेनाले तपाईँको जुन राजा सिद्ध्याएको छ अनि एकछिनलाई अपराधीकरण आफ्नो षड्यन्त्र ढाक्नका निमित्त एकछिनलाई राजा स्वीकारेर पुरै दानवीकरण गरेर अनि उचालेर छोडिदिएको छ। जसले गणतन्त्र ल्याएको छ त्यो सेन्टरले राजा किन ल्याउँछ भनेपछि राजालाई बेइमानी र धोका दिएको त्यो सेन्टरको रक्षा कवचको रूपमा राजा कसरी आउँछ? त्यो जिम्मा राजाले लिँदैन रक्षा कवचको रूपमा भनिसकेपछि त्यो फालेको सेन्टरले तपाईँको राजा खोज्नु भनेको उसको आफ्नो के भन्दा एजेन्डाको रक्षा कवचको रूपमा, त्यो रक्षा कवचको रूपमा त्यो राजाले स्वीकार्ने कुरा हुँदैन भनेपछि राजाको मुद्दा त त्यहीँनिर छ नि त, अड्क्यो नि त। भनेपछि त्यो शक्ति केन्द्रले यत्रो जनमतका साथ ल्याएको पार्टीले अनि राजाको एजेन्डा एड्रेस गर्छ, यो बेकारको कुरा हो। अनि जस्तो अहिले आयो चार देशका राजदूतहरूले बधाई दिए, चिनियाहरूले दिएनन् भन्ने कुरा, चिनियाहरूले सम्भवतः उनले शपथ खाइसकेपछि दिन्छन् होइन। अब मैले तपाईँहरूलाई पटक पटक भने चिनियाहरू आफ्नो मामलामा उनीहरू अत्यन्तै के भन्दा चाहिँ अब सिरियस हुन्छन्। जस्तो उनीहरू सबभन्दा मलाई एकजना साथीले भन्यो 1991 को सोभियत सङ्घ विघटनपछि सबैभन्दा चिन्तित चाहिँ चिनियाहरू भए क्या, किनभने सोभियत सङ्घ विघटन पछिको तारो चिन पर्छ भन्ने कुरा त उनीहरूले चाहिँ बुझे होइन। त्यसपछि उनीहरूले आफूलाई सुरक्षित गर्ने किसिमले त्यो किसिमले उनीहरूले आफूलाई विकास गर्दै गए। उनीहरू अरूको मामलामा गए होइन, उनीहरूले अरूको मामलामा उनीहरूले चाहिँ त्यति उनीहरू आफ्नो मामलामा उनीहरू धेरै नै हार्ड छन्, कडा छन् होइन। त्यसले गर्दा उनीहरूले जस्तो अब राजाको कुरामा पनि तपाईँको चाहिँ जस्तो चिनियाहरू के हो भन्दाखेरि अब यो तपाईँको के भन्दा गणतन्त्रलाई त उनीहरूले स्वीकार नभन्नुहोस् कि 12 बुँदे सम्झौता मार्फत नेपालमा भएको परिवर्तन भारतको कोणबाट मात्रै भन्ने होइन, यो यसमा चिनियाहरू पनि सहभागी छन्। अनि यसमा त्यति बेला सीताराम येचुरी, श्याम शरणहरू बेजिङ गइसकेपछि नेपालको सन्दर्भमा उनीहरूबिच छलफल भइसकेपछि त्यसपछि के भन्दा चिनियाहरू के भन्दा गणतन्त्रलाई स्वीकार्ने तहमा गएको, जस्तो सेना श्यामशरणको तामेलीपछि गयो, त्यसपछि त्यही श्यामशरण र एकातर्फ सरकारी उसबाट श्यामशरण, यताबाट सीताराम येचुरीहरू गइसकेपछि उनीहरूले त्यो कुरामा इन्डिया र चाइना बिच एक किसिमको नेपालको सन्दर्भमा उनीहरूबिच कुराकानी भइसकेपछि नेपालमा गणतन्त्र तपाईँको चाहिँ नि, किनभने नभए पहिलो क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई चिनियाहरूले त्यसरी दिया हो क्या, चिनिया राजदूतले होइन। जस्तो हामीले यो बिचमा उठाइरहेको करेक्सन हुन्छन् कि भन्ने कुराबाट हो होइन, तर ऊ करेक्सन हुँदैन भन्ने कुरा कहाँबाट देखियो भने चाइनिजहरू करेक्सनमा छैनन् भन्ने कुरा तपाईँहरूले यो हेर्नु होला नि। जस्तो यो युफु हाईको एउटा नामबाट आयो, त्यो चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेखाएर रहेछ छदम नाममा होइन, छदम नाममा चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेखेको। त्यहाँ त के भन्दा राजालाई पनि गाली गरेको छ, त्यो त चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेखेको युफु हाईको नाममा आएको छ त्यो। भनेपछि त्यो करेक्सनमा भएको भए त त्यो त आउँदैन थियो। हामीले त मसिनो गरेर हेर्छ नि, मैले यो हेरेँ गुगलमा सर्च गर्दा पनि त्यो नाम छैन, कहीँ पनि छैन। यो को रहेछ त, कहाँबाट आयो तपाईँको चाहिँ भन्दाखेरि यो पछि मैले पत्ता लगाएको मेरो स्रोतमा त्यहाँको फर्स्ट सेक्रेटरीले लेखेको हो, किनभने राजदूत पनि आइसकेको बेला। अब यहाँको चिनियाहरूले चलाउने फेरि यस्तै यस्तै एकदम तल्लो स्तरका मान्छेहरू यिनीहरूसँग छन्, क्रिमिनल, त्रिबल एजेन्ट होइन, रक्तचन्दन तस्कर, सुन तस्कर होइन, यो यस्तै यस्तै क्रिमिनल टाइपका मान्छेहरू यिनीहरूसँग छन्। यिनीहरूसँग त्यस्तो लेभल भएका मान्छे पनि छैनन् है चिनियाहरूसँग। हो, उनीहरू विश्व शक्तिको रूपमा छन्, हाम्रो छिमेकी हो त एउटा कुरा हो, तर यहाँ तपाईँको चाहिँ तपाईँले फिल्डमा हेर्नुहुन्छ भने, नेपालको उसमा हेर्नुहुन्छ भने एकदम स्तरहीन मान्छेहरू उनीहरूसँग छन्, अनि स्तरहीन र तपाईँको त्रिबल एजेन्टहरू। अब त्यो के छ भन्दा त्यो यता जङ्गी अड्डासँग पनि जोडिएका छन्।
ती अन्य शक्ति केन्द्रसँग पनि जोडिएका छन्। उनीहरूले त्यो लो लेभलबाट सूचना लिएर उनीहरू खेलेका हुन्, होइन। त्यसले जस्तो त्यसले पनि के देखिन्छ भनेदेखि यिनीहरू करेक्सनको उसमा छैनन् भन्ने कुरा देखिन्छ नि। राज संस्थाको विषयमा यिनीहरू चाहिँ के भन्दा त्यो करेक्सनको उसमा छैनन्। अब भोलि कथम कदाचित आयो भने त्यसैलाई समर्थन गरेर जान्छ, यिनीहरूको त्यही हो क्यारेक्टर, होइन। सम्भव त उनीहरूको फेरि बल हो। जस्तो हाम्रो नेपालीमा एउटा उखान छ नि, तपाईँको चाहिँ कुहिरोको कल, होइन, अब गोर्खालीको छल र भोटेको बल भन्ने हाम्रो नेपालीमा उखान छ। उनीहरूको भनेको शक्ति हो, होइन। जस्तो हाम्रो भनेको कुटनीति हो के, हामी गोर्खालीहरूले नेपालीहरूले भनेको कुटनीतिमा हो। जस्तो पश्चिमाहरूको के भन्दा अरूलाई झगडा गराएर उनीहरूले चाहिँ आफ्नो पावर चाहिँ सेभ गर्ने हुन्, होइन। त्यसले त्यो उखान छ हाम्रो, जस्तो गोर्खालीको छल, कुहिरोको कल, भोटेको बल भन्ने, होइन। त्यसले उनीहरूले बल प्रयोग नै हो तपाईँको चाहिँ के भन्दा चाइनिजहरूको जस्तो। त्यसले गर्दा त्यो अवस्थामा त उनीहरूले के भन्दाखेरि तपाईँको यो बल प्रयोग गर्छन्। त्यसले बालेन शाह बन्दैमा तपाईँको के भन्दा चिनियाहरूलाई त्यत्रो फरक पर्छ जस्तो लाग्दैन। उनीहरूलाई के भन्दा ओली बन्दाखेरि जस्तो हो, प्रचण्ड बन्दा जस्तो हो, शेरबहादुर बन्दा जस्तो हो, त्यस्तै। अब उनीहरूको अहिलेको अवस्थामा के हो भन्दा उनीहरूले यो 20 वर्षमा उनीहरूलाई यो खालको परिणाम आउँछ भन्ने लागेको थिएन। त्यसो भएको हुनाले उनीहरूले जस्तो काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरूले जसरी पैसा सैसा दिएर किनेर अथवा त्यसरी चाहिँ उनीहरूले चाहिँ आफ्ना इन्ट्रेस्टहरू उनीहरूले चाहिँ फुलफिल गरेका थिए। अब एकैपटक उनीहरू किनारा लाग्दाखेरि अब यो नयाँ बनाउनु पर्यो, फेरि अहिले नयाँ आएकासित त नयाँ सम्बन्ध स्थापित गर्नु पर्यो। चिनियाहरूको सङ्कट भनेको त्यति मात्रै हो, होइन, अनि अन्यथा उनीहरूको चाहिँ त्यो चाहिँ होइन। तर अब तपाईँको यो जसले ल्याएको छ यो अहिलेको यो दुई तिहाई ल्याउने सिचुएसनमा जुन इन्टरनल शक्ति केन्द्रले पुर्यायो, उसले यो कति दिन धान्छ भन्ने कुरा मात्रै हो, कति दिन धानेर लिएर जान सक्छ त्यो हेर्न बाँकी हो। त्यसले राजाको कुरा तपाईँहरू के क्लियर हुनुहोस् भने राजाको कुरा सेनासँग अन्तर्सम्बन्धित हो र भू राजनीतिमा यो अन्तर्राष्ट्रिय समुदायसँग अन्तर्सम्बन्धित रहेको कुरा हो। किन सेनाले धोका दियो, अन्तर्राष्ट्रिय समुदायले पनि अब राजालाई छोडिदियो, त्यो अवस्थामा राज संस्थाको विस्थापन भयो। इन्टरनल रूपमा सेनाले धोका दियो, बाह्य रूपमा चाइनिज, इन्डियन र पश्चिमाहरू तिनटैले के भन्दा राजालाई चाहिँ धोका दिए अनि युज एन्ड थ्रो गर्यो। जस्तो चाइनिजले पनि युज मात्रै गर्यो होइन, सम्भवतः अब इन्डियनहरूको पनि युज एन्ड थ्रोमै भयो, किनभने यो त लुकाएर त लुक्दैन नि। जस्तो सूर्यबहादुर राजाकै समयमा सूर्यबहादुरले इन्डियन राजदूतलाई 3 करोड बाँड्नेदेखि लिएर यो चिनिया सीमा नजिक सोल्जर बोर्ड त सूर्यबहादुरको समयमा आयो, त्यसको जिम्मा त राजाले लिनुपर्छ नि, किनभने त्यति बेला त पार्लियामेन्ट भङ्ग भइसकेको थियो, राजाले बनाएको सरकार थियो सूर्यबहादुरको, होइन। आखिर त के भन्दा इन्डियनहरूले पनि आफ्नो इन्ट्रेस्ट फुलफिल गरे छोडिदिए, चाइनिजहरूले पनि सार्कमा उ गर्नुभयो, आफ्नो इन्ट्रेस्ट फुलफिल गरेर छोडिदिए। राजाको स्थिति त त्यही हो नि त। पश्चिमाहरूले पनि के भन्दा उहाँलाई चाहिँ छोडिदिए। भनेपछि अबको अवस्था के हो भन्दाखेरि अब कसैको भएर राजा आउने कुरा त हुँदैन, तर सुरक्षित पनि हुँदैन फेरि। होइन, ग्लोबल पोलिटिक्स पनि यसरी चाहिँ के भन्दा चेन्ज भएको छ। भोलि परिवारको सुरक्षाको कुरा पनि रह्यो, किनभने यो सेनाले त सुरक्षा गर्दैन नि, होइन। त्यसकारण त गिरिजाप्रसाद कोइरालाले 62-63 पछि सशस्त्र राखेका हुन् नि। अब चैत 15 गते जो गत वर्ष राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन भयो, त्यहाँ पत्र काट्ने बालेन शाह हो, होइन। बालेन शाहले कसको आडमा पत्र काट्यो? बालेन शाहले इन्टरनल रूपमा यहाँको सुरक्षा निकाय भयो, दरबार हत्याकाण्डको जिम्मा नलिएको, बाह्य रूपमा अमेरिकन भयो, त्यसको उसमा काटे। त्यो के रहेछ भने त्यसपछि तपाईँको यो मैले आज यो पहिला पनि बनाएको थिएँ, त्यसपछि 4-5 जना जनरलहरूलाई भेटेँ ओलीले। उनीहरूले के प्रस्ताव गर्यो भने राजाको यो सबै प्रहरी चाहिँ हटाउनु भने त्यो चाहिँ ओलीले सोचबुझपूर्ण रूपले उनले चाहिँ त्यो नहटाएको, किनभने प्रहरी हटाउने बित्तिकै सेनाबाट त सुरक्षित हुन सक्दैन। दरबार हत्याकाण्डभन्दा पूर्व पनि के भन्दा प्रहरीबिट हटाइएको थियो, तपाईँ हेर्नुहोस् होइन। ठ्याक्कै त्यो प्रस्ताव यो सैनिक नेतृत्वले लगेको थियो ओलीकोमा। ओलीले होइन त्योसम्म त नगरौँ भनिसकेपछि त्यसपछि पुरै प्रहरी चाहिँ हटाइदियो। यो अहिलेको चाहिँ के भन्दा राजाको सुरक्षामा यो सशस्त्र प्रहरी गिरिजाप्रसाद कोइरालाले राखेको, किन सेना बेइमान छ भन्ने त गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थियो होइन। राजा के भन्दा सेनाको बेइमानीले गयो भन्ने कुरा त गिरिजाप्रसाद कोइरालाले पनि नबुझेको होइन नि। एउटा प्रयोग भयो एउटा कुरा भयो, उनी प्रयोग भए एउटा कुरा भयो, नबुझेको त होइन। त्यसो भएको हुनाले जस्तो चैत 15 को घटना त्यो बालेन शाहले पत्र काटेर त्यसपछि राजालाई त्यहाँ मुछ्नुको अर्थ के थियो भन्दा राजाको वरिपरिको सशस्त्र हटाउने, त्यो प्रहरी बिटको त्यो हटाउने चाहिँ षड्यन्त्र थियो कि होइन, त्यसलाई ओलीले रोकेका हुन् होइन। भनेपछि अनि त्यो बालेन शाह प्रधानमन्त्री बन्ने, अनि त्यहाँ तपाईँको चाहिँ नि अनि कमल थापाले राज संस्था हाम्रो एजेन्डाभित्र ऊ हुने भए हामीले चाहिँ दुई तिहाई पुर्याउन सहयोग गर्छौँ भनेर स्ट्याटस लेख्ने होइन। यो नाटक मञ्चन किन गर्नुहुन्छ तपाईँहरूले? यो नाटक मञ्चन गर्दै नगर्नुहोस्, कति दिन धान्नुहुन्छ धान्नुहोस् होइन। त्यसले यसमा एकदम तपाईँहरू क्लियर हुनुहोस्। यो अहिले बालेनसँग राजा जोडेर हिँड्नेहरू यो सबै यस प्रकारका जङ्गी अड्डाका जासुसहरू हुन्। यो एकदमै एकदम खतरनाक हुन्, त्यस्ता मान्छेसँग एकदम जोगिनुहोस्। त्यसैले राज संस्थाको कुरा भनेको यो सजिलो होइन। अनि यो भू राजनीति र तपाईँको अब यो सेनासँग जोडिएको छ होइन। अब त्यो हिजोको मोडालिटीमा आउँदैन। इन्डो अमेरिकी रक्षा कवचको जिम्मा राजाले लिने भए 62-63मै लिनुहुन्थ्यो, अस्ति तपाईँको 23-24 को घटनापछि पनि उहाँले लिनुहुन्थ्यो, त्यो लिनुहुन्न भनेपछि अब भूराजनीतिक सन्तुलन कायम गरेर तपाईँको जुन राख्ने कुरामा मात्रै उहाँ तयार, त्यसको निमित्त रेडी हो होइन। अब त्यसमा अब यो धन्दा गरेको तपाईँको जुन तत्त्वले यो त अहिले करेक्सन हुन्छ जस्तो त लाग्दैन होइन। त्यसले यस्ता मुद्दाहरू यो विवादित नबनाउनुहोस् होइन। त्यसले बालेन शाह आउँदैमा चिनियाहरूले त्यति ठुलो यहाँ पर्दैन, किन भन्दा सबै सम्झौता उनीहरूले गराएका छन् होइन। जस्तो यहाँ हाम्रा केही साथी भन्नुहुन्छ चिनिया दूतावास उठाउँछ भन्दा चिनसँग जीएसआई सम्झौता छ, नेपाल चिन रणनीतिक साझेदारी छ, प्रचण्डले गरेको सुरक्षा सम्झौता छ। भोलि चिनिया जनमुक्ति त्यहाँ तेर्सिँदाखेरि बालनले हटाएर चिनिया दूतावास हट्छ। जसरी प्रचण्ड डोरी लागेर ल्याप्चे लगाउँदै गए, ओली डोरी लागेर ल्याप्चे लगाउँदै गए, शेरबहादुरहरू ल्याप्चे लगाउँदै गए चाइनिजहरूसँग, बालेन शाहहरू पनि भोलि त्यसरी नै जान्छन् होइन। त्यसपछि फेरि अब यसले काम गरेन भन्ने होला, अर्को चाहिँ तपाईँको गर्ने होला। अब यो प्रयोग कति दिन गर्छ होइन सम्बन्धित तपाईँको जुन शक्ति केन्द्रले, त्यो हेरौँ, त्योभन्दा अर्को चाहिँ छैन। त्यसैले राज संस्थाको एजेन्डा यो संविधान, यो संसद होइन, यो रहँदासम्म राज संस्थाको एजेन्डा चाहिँ तपाईँको चाहिँ के भन्दा यो त यो संविधान फ्याँकेर आउने हो। जस्तो अब कमल थापाजीहरूलाई के छ भन्दा उहाँहरू त यो संविधान ल्याउन लागेको होइन, यो राजा भन्ने त उहाँहरूको त भजाइ खाने हो नि त। त्यो एजेन्डालाई ब्लक गर्न उहाँहरू क्रियाशील रहेको, अरू कुरा त केही पनि होइन। अनि जस्तो वैकल्पिक शक्तिको अवधारणा त रविन्द्र मिश्रजीको हो नि। आज जो राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई नजिक ल्यायो त्यो त रविन्द्र मिश्रजीको एजेन्डा हो होइन। र उहाँ अहिले जो बाहिरिनु भएको छ सम्भवतः यो अमेरिकन खेलबाट भएको होला, तर यो खेल खेल्नुभयो भने तपाईँहरूको हेक्का राख्नु होला। यस्ता बहुमत धेरै छन्, धेरै पटक आएका छन् होइन, लुक्ने ठाउँ पनि हुँदैन। यो कुरा राम्रो गरी चाहिँ हेक्का राख्नु होला। धन्यवाद।